त्यो हुनाले कहिलेकाहीँ चरित्रका कुरा हामीले गलत रूपमा बुझे पनि चरित्र एकातिर, तर स्वभाव एउटा भनौँ न मान्छेलाई देखाइएको एकातिर होला, तर त्यसको आन्तरिक रूपमा त्यसको अन्तर्य भिन्न हुन्छ के, भित्री कुरा फरक हुन सक्छ। त्यही भएर भन्नुहुन्छ साधुनाम दर्शनम लोके सर्वसिद्धिकरम परम। हजुरहरूको दर्शनले कल्याण हुने रहेछ भनेर कसरी जानियो त भन्दा हो यस्तै गरी हजुरहरूले सहजै कति कुराहरू तपाईँ हामीहरू कोसिस गरी हेरौँ कि अब यो हजुरहरूलाई पनि समस्या के हो भने मैले पनि भन्ने तपाईँहरूलाई उही सप्ताह भएका बेलामा, तपाईँहरूले पनि सुन्ने सप्ताह भएका बेलामा, अघि पछि के त भन्दा अघि पछि छुट्टी, केही सुन्नु पनि परेन, यसो उसो गरो कसरी खाने, यसो उसो गरो कसरी लाउने, खाने लाउनेमा पनि अलि चाहिँ तामसिक चिजहरूको प्रयोग कसरी गर्ने हैन। हाम्रो त झन् अब यो भन्दा चित्त दुख्छ, नयाँ वर्ष आयो खाने नै कुरा हैन, पिकनिक गयो खाने नै कुरा, ल ठिक छ। जहाँ गए पनि तपाईँ हामीलाई के त भन्दा उयो देउसी खेल्यो के गर्ने, पिकनिक खाने, दानलेको पैसा ल्याएर रक्सी र मासु खाएका छन्। अनि त्यस पछाडि नयाँ वर्ष आयो कहाँ जाने, फलानु ठाउँ, के खाने, रक्सी र मासु। अनि घरमै खाने नि त के खाने, त्यही खाने। अनि त्यस पछाडि अन्त जाने के खाने, त्यही खाने। दसैँ आयो के खाने, त्यही खाने। तिहार आयो के खाने, त्यही खाने। माघे सङ्क्रान्तिमा त्यही खाने। अनि हाम्रो बुद्धि विवेक कहाँ जान्छ भन्नु त? धर्मका चेष्टामा हामीहरू पछि पर्छौँ। मैले खाने मान्छेलाई गाली गरेको चाहिँ होइन है, फेरि खाने नखाने तपाईँको पैसा, तपाईँको समय, तपाईँको जिन्दगी, तपाईँले जति खाए पनि भयो, त्यसमा मेरो दुखेसो होइन। तर समस्या के भने हामीले हाम्रा कुरालाई नबुझ्दिँदा, थोरै पनि हामी सचेत नभइदिनाले हामी पछाडिका कुरा पनि बिग्रिरहेका छन्, हामीले आफ्नो जीवन बिगारिरहेका छौँ, समाज पनि बिगारिरहेका छौँ, अब धेरै कुरा बिग्रिएको छ सँगसँगै। त त्यही हुनाले कहिलेकाहीँ गुरुजनहरूको सङ्गत गरेर राम्रा कुरा सोधी हेर्नु न, अनि तपाईँलाई त्यो राम्रो उपदेशमा कति कुरा मान्छे हिजो आज एउटा समस्या हेर्नु न, तपाईँ हामी सबैले भोगेको समस्या त्यो चाहिँ सानो कुरा भयो चिन्ता बढ्छ, चिन्ता बढ्ने बित्तिकै मान्छे डिप्रेसन हुने, हिजो आज डिप्रेसन हुने, मरिदिने। कस्तो सजिलो मरिदिने? मर्नलाई त मानव लाग्छ कि मान्छेले जन्माउनलाई 9-9 महिना त्यो आमाले गरेको दुःख सम्झिन्छ होला एकचोटि, के सम्झेन, मलाई यत्रो दुःख गरेर जन्माउनु भयो, किन मरेको भाइ भने नि प्रेम मेरो टुट्यो, फलानु केटीले मसँग बिहे गर भनेर मानेको मानिन, त्यही भएर ल भयो। अनि केटी किन मऱ्यो भने केटोले बिहे गर भनेर मलाई धोका दियो, त्यही भएर। एउटाले धोका दियो जाओस् न त, त्यो तपाईँको जिन्दगी त तपाईँसँग छ त, बाआमा हुनुहुन्छ, एकचोटि गल्ती भयो, अब राम्रोसँग म बाँचेर देखाउँछु, आफ्नो काम गर्छु, करियर बनाउँछु, जिन्दगीको उद्देश्य छ, म आफ्नो जिन्दगी जति पाएको छ यति सुन्दर जिन्दगी, यति राम्रो जिन्दगीलाई म राम्रोसँग बाँच्छु। खोइ त हाम्रो चाह। अनि त्यो किन छैन त? हामी अध्यात्मबाट टाढा भएर। एउटा कुरा भनौँ, मान्छे मानसिक रूपमा कमजोर हुनु कुनै नयाँ कुरा होइन। हुन सक्छ मान्छे कहिलेकाहीँ डिप्रेसन हुन्छ, मान्छेलाई कहिलेकाहीँ तनाव हुन्छ, यो नहुनु हुँदै हुँदैन, कहाँबाट हुँदैन। सास चलुन्जेल तनाव छ, सास चलुन्जेल जबसम्म मेरो समस्यै सकिँदैन, समस्या सकिएको दिन त गरौँला। समस्या कहिले सकिन्छ थाहा छ? कहिले सकिन्छ भने त तपाईँको सबै समस्या जुन दिन यो नाक बन्द भयो, सास चल्न छोड्यो, आँखा चिम्मा हुनुभयो, उही कसले भन्नु जिब्रो टोकेको दिन चाहिँ समस्या सकिन्छ अरे। जिब्रो टोकेको दिन कसरी जिब्रो टोकेको दिन बुझ्नुहुन्छ? अन्न गरेपछि मऱ्यो क्या त्यो मान्छे, हो कि होइन? अनि त्यो समस्याले त मान्छेको जिन्दगीलाई यसै गरी त यसैबाट निखारिएर त मान्छे बाहिर आएको छ होला, जिन्दगीभरि सकिएन, त्यतिको लागि मर्नु। त्यही भएर समस्या आउँदैन यो असम्भव कुरा हो, तर तनाव हुँदैन असम्भव हो। मलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, हामीलाई कति रात नसुतिकन मान्छे बिताएका पनि हुन्छन् हैन। अब ज्वरो आउने, चोटपटक लाग्ने कति हुन्छन् कति। त्यो यो समस्याबाट आफूले जुधेर बाहिर निक्लिनु हो, यो चाहिँ जिन्दगी हो। हारेर त कायर जान्छन् हजुर, कायरता हो त्यसरी मर्नु। त्यो हुनाले हो यस्ता अध्यात्मका कुराले हामीलाई यस्तो परिस्थितिमा पनि उठाउँदछ। एउटा जुन सभ्य समाज हिजो आज कानुनले भन्छ कि एकदम सबै नागरिक सचेत होउन्, सबल बनुन्, आफ्नो गोडामा उभिउन्। अरे यहाँ यो फुलबरियामा सबै मान्छेको घरै पछि जागिर छ त? छ त? हो, ध्यान दिएर सुन्नु है। अब त्यो हो ल, यही कुरा आखिर जागिर छ त छैन। अब नभएको अवस्थामा जो जति तपाईँको आफ्नो व्यवस्थाले चलेको छ, मैले हिजो पनि भने यो कुरा, जो जति व्यवस्थाले चलेको छ आखिर त्यसैमा पनि त जिन्दगी सबैले चलाइरहनु भएको छ, दौडाइरहनु भएको छ, अनि किन निराश हुने त? त्यही भएर धेर थोर जति हुन्छ अध्यात्मसँग अलिअलि भए पनि सचेत भएर जोडिनु उपयुक्त हुन्छ।